एकदमै धेरै दुःख स्ट्रगलहरू यहाँ मैले गरेको छु। मैले मात्रै होइन, यहाँ जो सबैजना मान्छेहरू होइन विदेशमा आइसकेपछि चाहिँ दुःख स्ट्रगलहरू गर्छन् अभियसली होइन। के अरे विदेश भनेको विदेश हो, नेपाल भनेको नेपाली हो क्या होइन। विदेश भनेको कोही छैन क्या है। आफ्नो फ्यामिली भयो भने मात्र अलिकति लाइफ स्ट्रगल अलिकति इजिली हुन्छ होइन लाइफहरू। नत्र भए विदेशमा अरू फ्यामिलीहरू कोही पनि छैन भने नि एकदमै लास्टै हार्ड हुन्छ। विदेश हो, विदेशमा त अभियसली गाली त खाइहाल्छ है। तपाईँहरूले गाली छ नि गाली, अब विदेशमा चाहिँ गाली गरे यताउता गाली गरे भनेर चाहिँ त्यस्तो केही टेन्सन नलिनु होला है। अभियसली विदेश हो, हामी अर्को देशमा आएर अर्को अन्डरमा हामीले काम गर्नुपर्छ। सो काम गर्दाखेरि चाहिँ अभियसली गाली खाइहाल्नुपर्छ नि। यो चाहिँ हेल्थ is wealth रहेछ होइन, जबसम्म हेल्थ छ तबसम्म वेल्थ रहेछ क्या। सो यहाँ त्यो चाहिँ मैले विदेशमा आइसकेपछि बल्ल थाहा भयो कि, किनभने अरू जे भयो नि होस् होइन, अरू जे भयो नि होस्, तर हेल्थ हुन्छ नि, हेल्थको स्ट्रक्चर चाहिँ हेल्थ हुन्छ, हेल्थ कन्डिसन चाहिँ बिग्रियो भने चाहिँ यस्तो दुःख, नराम्रो तरिकाले दुःख पाइँदो रहेछ गाइस होइन। हेलो गाइस, नमस्ते, annyeonghaseyo and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि यहाँ आजको भिडियोको टपिक चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला है, भिडियोको टाइटल र थम्बनेल हेर्नुभयो तपाईँले थाहा पाइसक्नु भएको होला। सो आजको भिडियोको टपिक चाहिँ है मेरो 1 इयर्सको एक्सपिरियन्सहरू तपाईँलाई सेयर गर्न गइरहेको छु। एन्ड यो भिडियो चाहिँ मेरो लागि एकदम स्पेसल हुनेवाला छ। मेरो मात्र नभएर सायद तपाईँहरूको पनि कसै कसैको स्पेसल भिडियो हुन्छ होला, किनभने तपाईँहरूले एक वर्षसम्म रेगुलरली मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ है। कोही कोही मान्छेहरूले त होइन मेरो भिडियो नछुटाइकन हेर्दै हुनुहुन्छ है। तपाईँहरू को कोले मेरो भिडियो नछुटाइकन हेर्नुहुन्छ तल कमेन्ट गरिदिनु होला होइन। सो उहाँहरूको लागि पनि एकदम स्पेसल भिडियो हुनेवाला छ, किनभने चाहिँ अब मेरो 1 इयर्सको होइन एक्सपिरियन्सको बारेमा चाहिँ म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। खास गरी यो भिडियो चाहिँ मैले अपलोड नगरे पनि हुन्थ्यो होइन, 1 इयर्सको एक्सपिरियन्सहरू अपलोड नगरे पनि हुन्थ्यो। तर हुन्छ नि कोही कोही मान्छेहरूलाई चाहिँ होइन 1 इयर्सको एक्सपिरियन्स होइन कोरियामा चाहिँ के कस्तोहरू अनुभव हुन्छ भन्ने त्यो उस हुन्छ नि त, जिज्ञासा हुन्छ नि त होइन, बुझ्न चाहनुहुन्छ नि त कोही कोही मान्छेहरूले, मेरो भिडियोहरू रेगुलर हेर्ने मान्छेहरूले चाहिँ होइन एक वर्षमा चाहिँ के के हुँदो रहेछ होइन, कोरियाको चाहिँ के के छ हालखबर यताउता त्यो थाहा पाउनुको लागि पनि तपाईँहरूले जिज्ञासा हुन्छ नि त कोही कोही मान्छेहरूलाई हो। त्यस कारणले पनि म भिडियो गराउन गइरहेको छु। सो त्यही होइन, मेरो 1 इयर्सको एक्सपिरियन्स चाहिँ अहिले होइन अस्ति नै हो 1 इयर्स कटेको, तर भिडियो चाहिँ म अलिकति बिजी भएको कारणले चाहिँ बल्ल आज बनाउँदैछु। त्यही त फेरि तपाईँहरूले फेरि होइन मैले भिडियोमा अपलोड गरेको चाहिँ 9-10 महिना जति भयो होला, फेरि एक वर्ष कसरी पुग्यो भनेर सोच्नु भएको होला नि तपाईँहरूले। त्यस्तो होइन, कति म के अरे यहाँ कोरिया आइसकेपछि पनि मैले 1-2 महिनाको चाहिँ ग्याप गरेँ, किन भन्दाखेरि त्यति मैले युट्युब च्यानल खोल्नु पऱ्यो, अनि त्यहाँदेखि सेटिङहरू मिलाउनु पऱ्यो, अनि भिडियोहरू एडिट गर्नु पऱ्यो, त्यस कारणले अलिकति ढिलो भएको, त्यही भएर चाहिँ त्यस्तो भएको हो। सो अहिले चाहिँ म यहाँ एक वर्ष भइसक्यो होइन गाइस। एक वर्षमा चाहिँ हुन्छ नि I feel like I am still same है, नथिङ is change. कुनै कुनै कुराहरू त एकदमै त्यो चेन्ज छ, म चाहिँ अहिले भन्दै जान्छु है। सो न त दाइ बढ्यो न त भाइ बढ्यो, मेरो मतलब केही भएन कि केही भएन अहिलेसम्म, केही उन्नति प्रगति केही हुन्छ नि, हुन त भयो होला होइन, फाइनेन्सियल कन्डिसन स्ट्रक्चर, फाइनेन्सियल स्ट्रक्चरहरू चाहिँ अलिकति इम्प्रुभ भयो होला होइन। अनि मैले चाहिँ 1 इयर्समा चाहिँ मैले सब्सक्राइबरहरू तपाईँहरूको मायाहरू गेन गरेँ होइन, मैले कमाएँ, अनि यस्तै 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 कुराहरू चाहिँ भयो होइन। अनि अर्को दुःख सुखको कुराहरू पनि म तपाईँहरूलाई गर्छु है, मेरो 1 इयर कोरियाको है अनुभवहरू म तपाईँलाई सेयर गर्छु। Talking about my 1 year experience is just like हुन्छ नि, जीवन भनेको सुख र दुःख होइन, सुख दुःख हुँदो रहेछ होइन। जुन चाहिँ मैले यहाँ कोरियामा आएर अथवा विदेशमा आएर मैले अझ राम्रोसँग चाहिँ मैले जान्न बुझ्न पाएँ होइन। जस्तै हुन्छ नि जस्ट लाइक होइन, head and tail are the same equal part of the same coin भने जस्तै कि होइन। हेड भनेको चाहिँ सुख भयो, अनि टेल भनेको चाहिँ दुःख जस्तै, अनि कोइन भनेको चाहिँ लाइफ होइन। Head and tail are the equal part of the same coin भने जस्तै होइन, सुख र दुःख चाहिँ इक्वल्ली हो लाइफको बारेमा भन्ने चाहिँ मेरो आज यो यहाँ विदेशले चाहिँ मलाई सिकायो है। किनभने यहाँ विदेशमा सुख पनि छ, मेरो दुःख पनि छ है, तर सुख बढी भयो कि दुःख बढी भयो भन्ने मात्रै कुरा होइन। हुन त दुइटै कुरा भयो, तर सुख बढी भयो कि दुःख बढी भयो भन्ने मात्रै कुरा। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सुख चाहिँ मेरो धेरै बढी भयो होइन, किनभने म ट्राभल गर्न, नयाँ नयाँ कुराहरू जान्न बुझ्न पाएँ होइन, देख्न पाएँ।
जुन चाहिँ नेपालमा नभएको कुरा चाहिँ म यहीँ विदेशमा आएर देख्न पाएँ। अनि दुःखको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ या अनि अहिले म एक्लै छु नि त, एक्लै हो नि त विदेशमा आइसकेपछि चाहिँ यसो एकदमै फ्यामिलीहरू मिस गर्ने होइन, यस्तो ह्याप्पी कहिलेकाहीँ त डिप्रेसन पनि जाँदैन, कहिलेकाहीँ त यस्तो दिमाग पनि खराब हुन्थ्यो नि, हो त्यस्तो भयो कि त्यो चाहिँ अर्को नेगेटिभ पार्ट अथवा दुःखको कुरा भयो। सुखको कुरा त भनिहालेँ होइन, सुखको कुरा चाहिँ त्यही हो। सुखको कुरा अब यहाँ नेपालमा नभएको चिज चाहिँ यहाँ कोरियामा आएर होइन देख्न पाएँ मेरो आँखाले होइन, विभिन्न राम्रो ठाउँहरू घुम्न पाएँ है, त्यसै बिल्डिङहरू भयो, स्काई पुलहरू भयो, हुन्छ नि लामो लामो धेरै एक्सपिरियन्सहरू गर्न पाएँ होइन। अर्को त्योभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो दुःखको कुरा चाहिँ होइन, अझै बढी इन्ट्रेस्टिङ कुराहरू छ कि दुःखको बारेमा, किनभने मैले एकदमै धेरै दुःख स्ट्रगलहरू यहाँ मैले गरेको छु। मैले मात्रै होइन, यहाँ जो सबैजना मान्छेहरू होइन विदेशमा आइसकेपछि चाहिँ दुःख स्ट्रगलहरू गर्छन् अभियसली होइन। किनभने अब नेपाल के अरे विदेश भनेको विदेश हो, नेपाल भनेको नेपाली हो क्या होइन। विदेश भनेको कोही छैन क्या है, आफ्नो फ्यामिली भयो भने मात्र अलिकति लाइफ स्ट्रगल अलिकति इजिली हुन्छ होइन लाइफहरू, नत्र भए विदेशमा अरू फ्यामिलीहरू कोही पनि छैन भने नि एकदमै लास्टै हार्ड हुन्छ। तर नेपाल भनेको त नेपाली होइन, नेपालमा काम गरे पनि है ढुक्क हुन्छ क्या नि त। नेपालमा आफ्नो मान्छे छ होइन, कहिलेकाहीँ छुट्टी हुँदाखेरि होइन, महिनामा एक दुई दिन छुट्टी हुँदाखेरि टक्क घर गइयो, गइन्छ पनि घर होइन। यसो मम्मी दाई, मम्मी बाबा दाई भाइसँग भेटघाट गरिन्छ, दसैँमा टिका लगाइन्छ है, तिहार मनाइन्छ, यस्तो ठुल्ठुलो चाडपर्वहरू मनाइन्छ। तर विदेशमा आइसकेपछि त अब दसैँ आए पनि तिहार आए पनि के गर्ने हो र होइन, कोही पनि हुँदैन, आफू एक्लै, सो अलिकति नरमाइलो लाग्दो रहेछ है। त्यो चाहिँ सबैभन्दा ठुलो मेरो दुःखको कुरा हो। अनि अर्को चाहिँ मेरो सबभन्दा मेन दुःखको कुरा भनेको चाहिँ दुःख होइन, मैले चाहिँ अर्को के एक्सपिरियन्स गरेँ भन्दाखेरि चाहिँ है, मनी भनेको त मनी नै हो है गाइस। मनीको बारेमा चाहिँ म नेपालमा भएको मान्छेलाई जति कसलाई थाहा होला र मनी पैसा भनेको के हो होइन, पैसाले के के गर्छ भनेर त्यो म तपाईँलाई त्यो के अरे एक्सप्लेन पनि गर्नु पर्दैन होला, तपाईँहरूले आए अलरेडी तपाईँले बुझ्न सक्नु भयो होला न मनी कतिको इम्पोर्टेन्ट छ होइन लाइफमा। अझ नेपालमा त झन् रोजगार बेरोजगार होइन, धेरै मान्छेहरू बेरोजगार, अनि देश पनि त्यस्तै छ है कन्डिसन, देश पनि त्यस्तै कन्डिसन छ। सो विदेशमा आइसकेपछि चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ मनी is everything है, इच एन्ड एभ्रिथिङ है, मनीले गर्छ होइन सबै चिज होला। मनी चाहिँ ठुलो छैन होला, तर हुन्छ नि मनी पनि एउटा पार्ट हो कि होइन लाइफको होइन। जहाँसम्म मनी छ त्यहाँसम्म इच एन्ड एभ्रिथिङ होइन किन्न सकिन्छ जस्तो लाग्छ, एक्सेप्ट खुसी ह्याप्पिनेसहरू चाहिँ किन्न सकिँदैन होइन, इनर ह्याप्पिनेस खुसीहरू चाहिँ किन्न सकिँदैन, तर बाहिरको सामानहरू चाहिँ सेटिस्फाईहरू चाहिँ सब चिज मनीले चाहिँ किन्न सक्छ जस्तो लाग्छ। सो जुन चाहिँ म यहाँ विदेश आएर थाहा पाएँ होइन विदेश। अनि अर्को चाहिँ मैले के एक्सपिरियन्स गरेँ भन्दाखेरि चाहिँ होइन, साहु भनेको साहु नै हुँदो रहेछ है, चाहे त्यो ठुलो हो साहु होस् या ठुलो कम्पनीको साहु होस् या सानो कम्पनीको साहु हो, साहु भनेको साहु नै हो रहेछ भनेर चाहिँ मैले यहाँ आएर कोरियामा आएर बुझेँ होइन। मैले कोरियामा मात्र होइन, मैले नेपालमा पनि बुझेको थिएँ, तर अझ कोरियामा आएर मैले धेरै बुझ्न पाएँ नि त होइन है। बोस भनेको बोसै हो है, चाहे त्यो बोसलाई नलेज थाहा होस् या नहोस्, थाहा होस् या नहोस्, बोस भनेको बोसै रहेछ होइन। अनि काम भनेको काम भनेको होइन ठुलो ठुलो सानो चाहिँ हुँदो रहेनछ भनेर चाहिँ म बल्ल यहाँ कोरियामा आएर मात्रै थाहा भयो। नेपालमा चाहिँ मलाई थाहा पाएको थिएन, किन नेपालमा चाहिँ काम हेरेर मान्छेको आइडेन्टिटी जज गर्छ होइन नेपालमा, मैले त्यस्तो सोचेको थिएँ। तर विदेशमा चाहिँ है कामलाई पनि रेस्पेक्ट दिँदो रहेछ कि, सो काम ठुलो सानो हुँदो रहेनछ भनेर चाहिँ मैले विदेशमा आइसकेपछि मैले थाहा पाएँ होइन। किनभने यहाँ कामहरू है यहाँ सबै काम गर्छन् होइन, अब होइन वर्किङ भयो, के अरे एग्रिकल्चर भयो, म्यानुफ्याक्चर भयो होइन, इभन घर बनाउने काम भयो है, अनि क्लिनर है, टोइलेट सफा गर्ने काम पनि मैले देखेको छु यहाँ। पब्लिक टोइलेटमा सफा गर्ने कामहरू कति रेस्पेक्ट गर्छन् होइन मान्छेहरूले। सो त्यो चाहिँ मैले यहाँ विदेश आइसकेपछि चाहिँ मैले थाहा पाएँ होइन, कामको रेस्पेक्ट चाहिँ के के हो होइन। सो त्यो चाहिँ नेपालमा अझै त्यो नेपालमा त्यस्तो सोचहरू छैन होइन, किनकि नेपालमा चाहिँ कामलाई हेरेर मान्छेहरूले जज गर्छन् होइन। सो तर यहाँ चाहिँ विदेशमा चाहिँ होइन चाहे होइन अब टोइलेट सफा गरोस् चाहे भाँडा माझोस्, काम भनेको कामै हो यहाँ। त्यस्तो सबैलाई इक्वली रेस्पेक्ट होइन त्यस्तो दिन्छ होइन, सबैलाई इक्वली फेसिलिटीहरू चाहिँ यहाँ पाइँदो रहेछ। मैले त्यो चिज मैले एक्सपिरियन्स केही अनुभव मैले गरेँ होइन गाइज। अनि अर्को चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ होइन, यो चाहिँ मेरो सबैभन्दा मेन है, मैले एक्सपिरियन्स गरेको अनुभव चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हेल्थ भनेको चाहिँ हेल्थ is wealth रहेछ होइन। जबसम्म हेल्थ छ तबसम्म वेल्थ रहेछ क्या। सो यहाँ त्यो चाहिँ मैले विदेशमा आइसकेपछि बल्ल थाहा भयो कि, किनभने है I had experience a lot of time होइन। म चाहिँ अस्ति नै होइन, मैले चाहिँ मेरो हेल्थ एकदमै त्यो उस खराब थियो कि, खराब है, खराब थियो होइन। त्यहाँदेखि मैले बुझेँ कि होइन, विदेशमा आइसकेपछि चाहिँ होइन, अरू जे भयो नि होस् होइन, अरू जे भयो नि होस्, तर हेल्थ हुन्छ नि, हेल्थको स्ट्रक्चर चाहिँ, हेल्थ हुन्छ, हेल्थ कन्डिसन चाहिँ बिग्रियो भने चाहिँ यस्तो दुःख, नराम्रो तरिकाले दुःख पाइँदो रहेछ गाइस होइन, यहाँ विदेशमा आइसकेपछि चाहिँ। सो तपाईँहरूले चाहिँ हेल्थलाई चाहिँ एकदमै धेरै मेन्टेन गर्नु होला होइन, जे पायो त्यो नखानु होला, चुरोट रक्सीहरू चाहिँ धेरै नखानु होला होइन, टाइमको लिमिटमा खानु होला होइन। किनभने अब विदेशमा कोही पनि हुँदैन नि त, आफ्नो फ्यामिलीहरू कोही पनि हुँदैन। त जसले हेल्थलाई केयरलेस गर्यो नि त्यसले एकदमै दुःख, म चाहिँ एकदमै दुःख पाउँछ। जस्तै मैले अस्ति सुत्ने बेलामा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ है, एकदमै धेरै भोक लाग्यो, भात खाएँ, भातले पनि नअगाएर कि मैले केरा सेरा खाइदिएँ कि, केरा दही खाइदिएँ सुत्ने बेलामा। त्यसको भोलिपल्ट त गाइस यस्तो रुगा लगाएर यस्तो सन्चो नभएर होइन, म सन्चो नहुँदाखेरि पनि म काम गर्न गएको है। मैले साहुलाई भनेँ होइन, मलाई यस्तो यस्तो भएछ भनेर। तर यहाँ हुन्छ नि, यहाँ मैले कपीमा त बुकमा त पढेको थिएँ होइन, के अरे आफूलाई सन्चो छैन भने चाहिँ साहुलाई भने चाहिँ छुट्टी छुट्टी मिल्छ होइन, छुट्टी छुट्टी मिल्छ, त्यो छुट्टीमा भएको पनि पैसा पाइन्छ भनेर मैले बुकमा पढेको थिएँ। तर यहाँ त होइन, बरु साहुले दबाई दिन्छ होइन, के के गरेर दिन्छ, तर बेसी काम त गर्नै पऱ्यो अरे कि, बेसी काम त गर्नै पऱ्यो अरे। सो यस्तो त्यति बेला एकदमै धेरै मलाई नरमाइलो, एकदमै दुःख, अनि एकदमै म मेरो बडीले पनि सकेको थिएन। तर त्यो जतिको दिन मेरा, त्यो भनेको मेरो जिन्दगीको सबैभन्दा खराब दिन थियो कि त्यो। सो अनि मैले त्यहाँदेखि बुझेँ कि हेल्थ भनेको चाहिँ विदेशमा आइसकेपछि चाहिँ एकदमै केयर गर्नु पर्दो रहेछ भनेर मैले बुझेँ। अर्को कुरा चाहिँ होइन, मैले भन्दाखेरि अलिकति तितो तितो शब्द नरमाइलो लाग्न सक्छ है कोही कोही मान्छेहरूलाई, तर म चाहिँ रियल कुरा भन्छु। एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले होइन कोहीलाई पनि ट्रस्ट गर्दै नगर्नुहोस् कि चाँडो छिटो, सबै तपाईँहरूले छिटो होइन कसैलाई पनि ट्रस्ट गर्दै नगर्नु क्या। यदि विदेशमा हुनुहुन्छ भने होइन, नेपालमा हुनुहुन्छ भने पनि तपाईँहरूले ट्रस्ट गर्दै नगर्नु होइन, तर विदेशमा झन् अलिकति सेक्योर हुनु पऱ्यो है। सो यहाँ चाहिँ हुन्छ नि अगाडि मान्छे राम्रो बन्ने होइन, पछाडिपट्टि अर्कै अर्कै। यहाँ विदेशमा चाहिँ एकदमै धेरै हुँदो रहेछ त्यस्तो मान्छेहरू होइन, इभन नेपालीहरू पनि हुन्छ है, नेपाली दाजुभाइ। मैले त्यो फेरि होइन नराम्रो यो भन्दाखेरि नराम्रो लाग्न सक्छ है, तर म चाहिँ तपाईँहरूलाई चाहिँ अवेरनेस सिक्योर गर्न खोजेको गाइस। तपाईँहरूले चाहिँ होइन ट्रस्ट गर्दै नगर्नु के। अब जस्तै हुन्छ नि कोही कोही मान्छेले चाहिँ होइन यति पैसा दिन्छु, यति पैसा लो, यति पैसा सापट दे अनि मैले केही महिनापछि दिन्छु भन्छ नि, हो त्यस्तो मान्छेहरू चाहिँ तपाईँहरूले त्यस्तरी चाहिँ अलिक मान्छेहरूले चाहिँ अलिकति तपाईँलाई उस गर्न खोज्छ। सो तपाईँ चाहिँ एकदमै मान्छे चिनेर होइन, प्लस तपाईँहरूले ट्रस्ट गरेर मात्र दिनु होला होइन, त्यस्तो व्यवहारहरू गर्नु होला है। म सबैजना मान्छेलाई चाहिँ त्यस्तै मान्छे हुन्छ भन्न खोजेको चाहिँ होइन होइन। सो मैले भन्न खोजेको यो हो कि तपाईँहरूले चाँडो छिटो ट्रस्ट चाहिँ कसैलाई पनि नगर्नुहोस् कि। पहिला त्यो मान्छेलाई चाहिँ तपाईँहरूले है चाँडो के अरे तपाईँहरूले त्यो मान्छेलाई जान्न बुझ्न खोज्नुहोस् होइन। जानिसकेपछि बुझिसकेपछि सबै बानी व्यवहारहरू सबै थाहा पाइसकिसकेपछि बल्ल रिलेसनसिप अझ स्ट्रङ गर्दै जानु होला होइन तपाईँहरूले। सो सुरुमा चाहिँ तपाईँहरूले भेट्ने बित्तिकै सुरुमा है एक दुईवटा मिठो बोलीमा चाहिँ तपाईँहरू चाहिँ ट्रस्ट गर्दै नगर्नु कि। यहाँ विदेश भनेको एकदमै है, विदेश भने हो विदेश हो, जे पनि हुनसक्छ विदेशमा है। सो यो चाहिँ मैले होइन एकदमै एक्सपिरियन्स गरेँ है, एकदमै त्यो अनुभव गरेँ मैले होइन वान इयर्समा। सो तपाईँहरू पनि यो बारेमा चाहिँ सचेत हुनुहोला है, अवेरनेस हुनुहोला होइन। किनभने यो भनेको चाहिँ तपाईँले एकचोटि होइन तपाईँले जो मान्छेले होइन तपाईँले ट्रस्ट गर्नुभएको छ नि त्यो मान्छे तपाईँको ट्रस्ट ब्रेक गर्यो भने नि विदेशमा यस्तो लास्टै गाह्रो हुन्छ तपाईँलाई है। अनि सबैभन्दा फन्नी चाहिँ मैले के एक्सपिरियन्स गरेँ भन्दाखेरि चाहिँ विदेश हो, विदेशमा चाहिँ हामीले नयाँ साथीभाइहरू भेटिन्छ होइन, नयाँ साथीभाइहरूसँग सँगसँगै काम गर्नुपर्छ हामीहरूले। सो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, कसैको पनि मन नमिल्दो रहेछ होइन, होला कसै कसैको चाहिँ मन मिल्छ, तर धेरै जस्तो मान्छेहरूको चाहिँ मन होइन एक अर्कासँग नमिल्दो रहेछ होइन। एउटा मान्छेले के सोचेको होइन, अर्को मान्छेले के सोचिरहेको हुन्छ, एउटा मान्छेले होइन यो प्रोसेसले काम गर्ने भनेर सोचिरहेको हुन्छ, अर्को मान्छेले अर्को प्रोसेसले काम गर्ने भनेर सोचिरहेको हुन्छ होइन। अनि त्यस कारणले चाहिँ अनि मन मिल्दैन, अनि त्यहाँदेखि चाहिँ झगडा सगडा हुने काम गर्छ होइन। सो यो चाहिँ यस्तो रहेछ क्या, यो होइन सबै आफ्नो ठाउँमा ठिक छ होइन, सबै आफ्नो ठाउँमा ठिक छ।
तर के अरे मन मात्रै नमिलेर चाहिँ झगडा भएको रहेछ भन्ने यो चाहिँ मैले अनुभव गरेको होइन वान इयर्समा होइन। सो यो चाहिँ एकदमै धेरै फन्नी होइन। यहाँ हाम्रो कम्पनीमा पनि म्यानेजर सेनेजर हुनुहुन्छ। सो अलिकति कुरा सुरा मिल्दैन कि, म्यानेजरले भन्नुहुन्छ अर्कै काम देखेँ, मैले भन्छु अर्कै काम देखेँ, अथवा मेरो टिमले अथवा साथीहरूले अर्कै काम देखेँ भन्छ, तर कुरा फेरि सेम होइन, कुरा रिजल्ट फेरि सेम आउँछ कि सेम प्रोसेस हुन्छ। त्यही भएर चाहिँ अलिकति कुरा सुरा मिल्दैन अनि कहिलेकाहीँ हाँसो मजाक ठट्टा सट्टा यताउता भनाभन पनि हुन्छ गाइस। सो यो चाहिँ सबैको हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि यो विदेश हो, विदेशमा त अभियसली गाली त खाइहाल्छ है। तपाईँहरूले गाली छ नि गाली, अब विदेशमा चाहिँ गाली गरे यताउता गाली गरे भनेर चाहिँ त्यस्तो केही टेन्सन नलिनु होला है। अभियसली विदेश हो, हामी अर्को देशमा आएर अर्को अन्डरमा हामीले काम गर्नुपर्छ। सो काम गर्दाखेरि त अभियसली गाली खाइहाल्नुपर्छ नि, खाइहाल्छ नि हामीले गाली होइन। सो गाली गर्दाखेरि चाहिँ त्यस्तरी त्यो मनमा लिनु हुँदैन है। अब गाली खाने, अब गाली गर्दाखेरि राम्रो कुराहरू छ भने हामीले त्यसलाई चाहिँ दिमागमा लिएर हामीले त्यही राम्रो गरिदिने होइन। अब त्यो फोकटमा गाली गरेको छ भने चाहिँ त्यसलाई चाहिँ एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, किनकि त्यो फोकटको काम हो, फोकटको गाली हो, त्यसलाई किन मनमा लिनु होइन हामीले। त्यही भएर चाहिँ सो विदेश आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ गाली चाहिँ पचाउनु पर्दो रहेछ, एकदमै धेरै पचाउनु पर्दो रहेछ है। दिनदिनै दिनमा त कतिवटा गाली खाइन्छ खाइन्छ, आम्मामा गाइस, हाम्रो जस्तो साहुले गाली त कसैले पनि गर्दैन होला, यो कोरियाको साहुहरूले कसैले पनि गर्दैन होला। हाम्रो साहु एकदमै धेरै गाली गर्नुहुन्छ होइन, गाली गर्दा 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 है सेक्या सिफाल के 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 भन्नुहुन्छ। सो यो चाहिँ एकदमै नराम्रो वर्ड हो। सो गाली चाहिँ तपाईँहरूले नेपालदेखि नै पचाएर आउनु होला है, किनभने एकदमै धेरै गाली खाइन्छ, एकदमै धेरै गाली खाइन्छ। जस्तो अहिले त मलाई बानी परिसक्यो, सुरु सुरुमा रिस उठ्थ्यो मलाई पनि है, एकदमै रिस उठ्थ्यो। नेपालीमा गाली गर्थ्यो, तिनीहरूले नेपालीमा बुझ्दै बुझ्थेन। पहिला पहिला होइन गाली गरे पनि केही बुझ्थेन, आजभोलि त गाली गऱ्यो भने बुझिन्छ अरे हामीले। सो गाली गर्दा गर्दा पनि हामीलाई कोरियन भाषा हल्का फुल्का आछ, अरूभन्दा मलाई भनौँ न। सो हाम्रो घर परिवार फ्यामिलीलाई पनि त्यो चिन्ता होइन, टेन्सन लाग्दो रहेछ कि आफ्नो छोराको, आफ्नो छोरीको होइन, आफ्नो हस्बेन्ड आफ्नो वाइफको चिन्ता हुँदो रहेछ। सो हामीले पनि अब के अरे यहाँ विदेशमा आइसकेपछि हामीले पनि फ्यामिलीलाई टाइम दिनु पर्दो रहेछ भन्ने चाहिँ मैले अनुभव भयो होइन मेरो वान इयर्सको एक्सपिरियन्सले चाहिँ। किनभने अब म यहाँ त कोरियामा छु अनि मेरो घरमा त मेरो मम ड्याडहरूले चाहिँ हामीले मेरो बारेमा त एकदमै धेरै टेन्सन लिनुहुन्छ नि त, एकदमै सोच्नुहुन्छ नि त। सो त्यसको बारेमा पनि हामीले चाहिँ टाइम दिनु पऱ्यो होइन फ्यामिलीलाई चाहिँ। सो यो कुरा पनि मैले बुझेँ। अनि अर्को चाहिँ पैसा कमाइसकेपछि इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्ट आफ्नो लगानी पनि गर्नुपर्छ भन्ने त बुझेछु, तर होइन कमाएको पैसा कहाँ गएछ कहाँ गएछ है, तपाईँहरूलाई पनि त्यस्तो लाग्यो होला नि। तपाईँ पनि कोरियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एक दुई वर्षसम्म बस्नुभएको छ, तर तपाईँहरूको पैसा खोज्यो भने चाहिँ कहाँ छ कहाँ छ तपाईँहरूले त्यो भेटाउनु हुँदैन होला कि होइन। सो कहाँ गयो कहाँ गयो पैसा। सो यो चाहिँ पैसाको केयरलेस भएर सो इन्भेस्टमेन्ट गर्नु पर्दो रहेछ होइन गाइस बेलैमा। अनि या यस्तै यस्तै थियो है मेरो कोरियाको 1 years experience. So talking about my 1 year experience is like यति नै हो होइन, म तपाईँलाई भनिहालेँ। सो सुख थियो, सुख पनि छ दुःख पनि छ है कोरियामा। सो तपाईँहरूले चाहिँ सुखलाई बढी ध्यान दिनुहुन्छ कि दुःखलाई बढी ध्यान दिनुहुन्छ है? तपाईँले इन्जोय चाहिँ लिनु पऱ्यो होइन, सुखमा धेरै इन्जोय लिनु पऱ्यो। हामीले चाहिँ त्यो दुःख भनेको दुःख नै हो, विदेशमा दुःख नै हुन्छ भनेर चाहिँ तपाईँले त्यो पहिलेदेखि सोच्नु पऱ्यो होइन। सो विदेशमा हो, विदेश आइसकेपछि चाहिँ केही इन्जोय गर्नु पऱ्यो होइन, केही सोच्नु पऱ्यो कि अब हामीले पनि विदेशमा आएको, हामी थोरै न हामी घुम्न आएको, हामी त काम गर्न आएको नि, यहाँ वर्किङ भिसामा काम गर्न आएको नि। वर्किङ भिसामा काम गरेपछि त दुःख त भइहाल्छ नि। सो दुःखमा पनि हामीले सुख चाहिँ खोज्न पर्दो रहेछ भन्ने चाहिँ मेरो 1 इयरको अनुभवले चाहिँ मलाई यही सिकायो होइन गाइस। सो ठिक छ, आजको भिडियो चाहिँ यति नै भइहाल्यो। सो मैले धेरै नै गफ हानेँ कि क्या हो होइन, गफभन्दा बढी चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेरो 1 इयर्सको एक्सपिरियन्स अनुभवहरू चाहिँ म सेयर गर्न खोजेको। सो मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिम हेर्नुभएको सबैजना मान्छेहरू चाहिँ एकदमै thank you so much. अनि आशा छ तपाईँहरूले भिडियोलाई मन पराइदिनु भयो होला। अनि यसरी नै मेरो भिडियोलाई हेरेर साथ सपोर्ट माया लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है गाइस। क्या बजाइदियो। So thank you so much guys. अनि भिडियो चाहिँ यति नै थियो आजको भ्लग। सो अब चाहिँ म नेक्स्ट भ्लगमा भेट हुन्छु guys. Thank you so much and love you all. Bye.